प्रतिनिधि सभाको बैठक आज संसदभवन नयाँ बानेश्वरमा बस्दै दलहरूबीच कुरा नमिलेकाले बैठक सहज सञ्चालन हुनेमा आशंका कायमै। वैकल्पिक शक्तिका रूपमा उदाएका साना दल पनि सत्ताकै खेलमा, न ठूला दललाई खबरदारी न त जनताका एजेन्डामा। विकासको गतिमा दीर्घकालीन असर। जलवायु परिवर्तनले मौसमी चक्र परिवर्तन भएपछि किसान प्रभावित, खडेरी र बाढी पहिरो जस्ता समस्या, जलवायु अनुकूलन प्रविधि अपनाउन विज्ञको जोड। इजरायल र हमासबीच आज कायरोमा शान्ति वार्ताको तयारी, युद्धविराम गराएर बन्दी साटासाट गराउन कतार, इजिप्ट र अमेरिका प्रयासरत। र इटहरी गोल्डकपको उपाधि चर्च बोइज युनाइटेडलाई त्रिभुवन आर्मी 1-0 गोल अन्तरले पराजित, जागृति क्लबका प्रवेश दनुवार प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पाल्पामा हावाहुरीले ढलेको रुखले च्यापिएर हिजो साँझ स्कुटरमा सवार एकजनाको मृत्यु भएको छ, एकजना घाइते छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलमा रुखले च्याप्दा तानसेन नगरपालिका 5 कैलाशनगर बस्ने 19 वर्षीय भुवन दर्लामीको मृत्यु भएको हो। घटना लगत्तै उनलाई अस्पताल लाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परी स्कुटर चालक तानसेन नगरपालिका वडा नम्बर 2 बडी ज्ञान टोल बस्ने 20 वर्षीय प्रथम शाही घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दलहरूबीच कुरा नमिलेका कारण संसदभवन नयाँ बानेश्वरमा 11 बजे बस्ने बैठक सहज रूपमा सञ्चालन हुने सम्भावना कम छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसदमा अवरोध गर्दै आएको छ। संसदको आजको कार्यसूची अनुसार सभामुखले राष्ट्रपतिको कार्यालयबाट कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। आजकै बैठकमा अर्थमन्त्री वर्षमान पुनले बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने र प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै भन्सार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको सचिवालयले जनाएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। शीर्ष नेताहरूको बैठकमा संसदको गतिरोध अन्त्य र संवैधानिक परिषद बैठकका एजेन्डा तय गर्ने विषयमा छलफल भएको जनाइएको छ। संसद गतिरोध अन्त्यबारे शीर्ष नेताहरूले पहल नै नगरेको भन्दै आलोचना भइरहेका बेला सत्तारूढ दुई दल माओवादी केन्द्र र एमाले तथा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको हो। बालुवाटारबाट कांग्रेस सभापति शेरबहादुर देउवा निस्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छुट्टै पनि छलफल भएको थियो। प्रधानमन्त्रीको सचिवालयले संसदको गतिरोध अन्त्य गर्ने र भोलि बस्ने संवैधानिक परिषद बैठकका एजेन्डाबारे छलफल भएको जनाएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा नेपाली कांग्रेसले गर्दै आएको संसद अवरोध हटाउने विषयमा मुख्य राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गरे पनि कुनै टुङ्गोमा पुग्न सकेन। छलफलले प्रतिनिधि सभाको चैत महिनाको क्यालेन्डर भने तय गरेको छ। सिंहदरबारमा हिजो बसेको बैठकले चैत 18 गतेदेखि 29 गतेसम्मको संसद बैठकको क्यालेन्डर भने तय गरेको हो। आजदेखि लगातार 4 दिन अर्थात् चैत 21 गतेसम्म प्रतिनिधि सभाको बैठक चलाउने क्यालेन्डर बनाइएको छ। यसबीचमा 6 दिन संसदीय समितिहरूको बैठकका लागि समय तालिका छुट्याइएको छ भने चैत 27 गतेदेखि 29 गतेसम्म लगातार 3 दिन बैठक राख्ने क्यालेन्डर बनाइएको छ। आइतबारदेखि 29 गतेसम्म बस्ने प्रतिनिधि सभाको बैठकमा संघीय निजामती, राजनैतिक दल सम्बन्धी लगायतका विधेयक टेबल गर्ने सहमति भएको छ।
हिजो भएको छलफलका विषयमा आज बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रस्तुत गरिनेछ। यसअघि चैत 2 गतेको बैठकमा गृहमन्त्री रवि लामिछानेले राजनैतिक दल सम्बन्धी विधेयक पेश गर्न खोज्दा विपक्षी दल कांग्रेसले अवरोध गरेको थियो। छलफलमा विपक्षी दल नेपाली कांग्रेसले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको विषयमा उजुरी परेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आए पनि सत्तारूढ दलले अस्वीकार गरेका छन्।
प्रधानमन्त्री स्वीकार गर्नुभएको, गृहमन्त्री चाहिँ अस्वीकार गरेर उहाँमाथि छानबिन समितिको जे कुरा छ यसले के देखाउँछ भन्दा राजनीतिमा यो राजनीतिक आग्रहबाट प्रेरित छ यो विषय। उहाँहरूलाई तत्काल सरकारबाट बाहिर हट्नु परेको, त्यसको एउटा रिभेन्जको रूपमा उहाँ कतै उहाँको यसमा विषयवस्तु प्रकटीकरण हो कि भन्ने लाग्छ।
समिति बनाउनु पर्ने खालको आवश्यकता नै छैन यो केसमा। सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिइसक्नुभयो, सबैतिरबाट प्रतिवेदनहरू आएका छन्। समितिमा उहाँहरूले कुरा गृहमन्त्रीसँग कुरा गरिसक्नु भएको छ हिजो भर्खर। समितिमा धेरै कुरा भएका छन्। हामीले त गृहमन्त्री आफै पनि यसमा जवाफ दिन तयार हुनुहुन्छ। आफ्नो विषयमा, उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पऱ्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ।
समितिबाट पारित भएर आएका, राष्ट्रिय सभाबाट पनि पारित भएर आएका विधेयकहरू पनि छन्, त्यसलाई अलि चाहिँ अगाडि राखेर जाउँ भन्ने बारेमा कुराकानी भयो। त्यो सबै प्रस्तावहरू तयार भएका छन्। भोलि कार्यव्यवस्था समितिको बैठक बसिसकेपछि त्यो अनुसार हामी जान्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने गृहमन्त्री विरुद्ध सहकारी ठगीका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने अडान दोहोर्याएको छ।
अब एक दुईवटा।
छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा, गरेर सदन चलाउने कि नचलाउने भन्ने विषयमा भोलि हामी छलफल गर्छौँ। अहिले नै प्रमाण पुग्यो पुगेन भन्ने कुरा, जस्तै अब अदालतले गर्ने कुरा चाहिँ हामी कुनै निकायले गर्नु हुँदैन पक्षमा काङ्ग्रेस जान्छ।
गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कांग्रेसले चैत 2 गतेदेखि प्रतिनिधि सभाको बैठकमा अवरोध गर्दै आएको छ। कांग्रेसले संसदीय छानबिन समिति गठन गरे अघि बढ्नुपर्ने माग राख्दै आए पनि दलहरूबीच सहमति जुट्न सकेको छैन।
आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गरेका केही साना दलहरू छन् र ती साना दलहरू पनि सत्ताको खेलमा अर्थात् सत्ताको लुछाचुटीमा लागेका छन् र यस्तो प्रवृत्ति केन्द्रमा मात्रै होइन प्रदेशमा पनि सर्न थालेको छ। परम्परागत दलको विकल्प बन्ने भन्दै गत निर्वाचनबाट उदाएका साना दल पनि सत्ताकै खेलमा लागेका छन्। ठूला दल सधैँ सत्ता र शक्तिको वरिपरि घुमेर जनतालाई सेवा दिन नसकेको भन्दै वैकल्पिक शक्तिका रूपमा स्थापित हुन खोज्नेहरू पनि अहिले उनीहरूकै पछि लागेका हुन्। त्यसरी स्थापित दलहरूले न ठूला दललाई खबरदारी गर्न सकेका छन् न त जनताका एजेन्डा नै उठाउन सकेका छन्। सङ्घमा मात्र नभएर यो प्रवृत्ति प्रदेशसम्मै देखिएको छ।
सुदूरपश्चिम प्रदेशलाई आफ्नो उद्गम थलो बनाएर अगाडि बढेको नागरिक उन्मुक्ति पार्टीले गत निर्वाचनमा राम्रै सफलता पायो। नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभामा 4 जना र सुदूरपश्चिम सभामा 7 जना सदस्य निर्वाचित भए। अहिले सुदूरपश्चिम प्रदेश सरकार बनाउन यिनै सांसदको भूमिका सबैभन्दा महत्त्वपूर्ण देखिएको छ। त्यसैले होला मुख्यमन्त्री कमलबहादुर शाहले 7 मध्ये 5 जनालाई मन्त्री बनाएका छन्। तर पार्टीभित्र विवाद भने चरम छ। जनताका अपेक्षा पूरा गर्न त परको कुरा, राजनीतिक दलका रूपमा परिपक्वता देखाउन समेत उन्मुक्ति पार्टीले सकेको छैन। उता बहुमत पुर्याउनकै लागि बागमती प्रदेशमा हाम्रो नेपाली पार्टीका 2 प्रदेश सभा सदस्यमध्ये एकजना सरकारमा सहभागी भएका छन् भने अर्का विरोधमा छन्। मध्य प्रदेशलाई आधार बनाएर उदाएको जनमत पार्टी पनि प्रदेश सरकारको नेतृत्वको विषयलाई लिएर कहिले सत्तापक्षसँग त कहिले प्रतिपक्षसँग नजिक हुने गरेको छ। आफैले उठाएका एजेन्डा भुलेर ठूला दलकै वरिपरि घुमिरहेका यी दल सिद्धान्तभन्दा सत्तामुखी बनेका छन्। ठूला र स्थापित दल त आफ्नो व्यवहार परिवर्तन गर्न तयार छैनन् नै। परम्परागत र स्थापित दलहरूको विकल्प बन्ने दाबीसहित जन्मिएका यी दल पनि उस्तै भन्दा अस्थिरतामा मलजल त भएकै छ। विकासको गतिमा पनि दीर्घकालीन असर परेको छ।
सबै पार्टीका नेताहरू, कार्यकर्ताहरू सजिलो बाटो हिँड्नका लागि सिद्धान्तलाई भन्दा बढी चाहिँ सत्तालाई उनीहरूले प्राथमिकता दिए र सत्तालाई प्राथमिकता दिँदाखेरि केही क्षण त उनीहरूलाई रमाइलो पनि भयो, सत्तामा पनि प्राप्त गरे र केही आफ्ना मान्छेहरूलाई केही कहीँ कुनै ठाउँमा भर्ती गर्ने अवस्था पनि उनीहरूले पाए दिए। तर समग्र रूपमा त्यसले के राजनीतिमा विकृति थपिँदै गयो।
यसको कारण के हो भने सिद्धान्तबाट च्युत भएपछि त्यो भएको हो।
यो अस्थिरताले हाम्रो दीर्घकालीन विकास निर्माणको मात्रै होइन, हाम्रो अर्थतन्त्र, हाम्रो उत्पादन क्षेत्र, यी सबै कुरामा यसको चाहिँ नकारात्मक प्रभाव बनाएको छ।
अहिले सङ्घ जस्तै सातै प्रदेशका प्रदेशसभा सरकार गठन र समीकरण फेरबदलमा मात्रै देखिन्छन्। पछिल्लो 15 महिनाको अवधिमा सङ्घीय संसदले जम्मा 2 कानुन मात्रै बनाएको छ, तर सरकारको समीकरण 3 पटक परिवर्तन भइसकेको छ। सदनले गर्नुपर्ने सरकार निर्माण बाहेक कानुन बनाउने तथा कार्यकारीले गरेका गलत कार्यको खबरदारी गर्ने पनि हो, तर त्यो पाटोमा दलहरूको ध्यान नै छैन। सङ्घदेखि प्रदेशसम्मको राजनीतिलाई सरकार मात्रै हो भन्ने भाष्य नै उनीहरूले बनाएका छन्।
सरकार टिक्छ कि टिक्दैन भन्ने चाहिँमा चाहिँ मूल नेतृत्व अलमलमा पर्न थाल्यो भने कस्तो खालको नियम कानुन ल्याउने, कसरी अगाडि जाने भन्ने उसले सोध्दै सोध्दैन। जब सरकार स्थिर हुन्छ त्यसपछि मात्रै उसले यो काम गर्न मलाई यो कानुन चाहिन्छ, यो विधायकी अधिकार प्रयोग गर्नुपर्छ, यो चाहिँ मैले छरितो बनाएर टुङ्गाउनुपर्छ भन्नेतिर लाग्छ। मलाई के लाग्छ भन्दाखेरि अहिले भइरहेको जम्मै गन्जागोल 15 महिना यतादेखिको सरकारको अस्थिरताको कारण हो। अब स्थिरतातिर अब जान्छ होला भन्ने आश छ मलाई चाहिँ।
देश सङ्घीयतामा गएपछि 3 तहको सरकारले जनतालाई घर नजिकैबाट सेवा प्रवाह हुन्छ भन्ने आम अपेक्षा थियो, तर दलहरूले जसरी अहिले सबै विषय सरकार मात्रै हो भनेर सदनको काम नै रोकेका छन्, त्यसले प्रणालीमै समस्या त छैन भनेर प्रश्न उठाउनेहरूलाई त बल पुगिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू टेकराज जोशी, भूपाल गुरुङ र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
नयाँ गठबन्धन बनेसँगै बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियालाई मुख्यमन्त्री जमकटेलले आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्री थपलियाले हिजो साँझ प्रदेश प्रमुख यादव शर्मा समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। थपलियालाई दोस्रो पटक आर्थिक मामिला मन्त्रीको रूपमा शपथ गराएका हुन्। उनी प्रदेशको निर्वाचन पश्चात एमाले माओवादी गठबन्धन हुँदा आर्थिक मामिला मन्त्री भएका थिए। यो सँगै नयाँ गठबन्धनमा हिजैबाट एमाले सरकारमा सहभागी भएको छ। यसअघि गत 26 पुस 2079मा पनि मुख्यमन्त्री जमकटेलले थपलियालाई अर्थमन्त्री नियुक्त गरेका थिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
वैकल्पिक शक्ति भनिएका दलहरू पनि सत्ताकै वरिपरि झुम्मिनुलाई के भन्ने? ए लाभको राजनीति, बी अस्तित्व जोगाउने नीति र सी काम देखाउने हुटहुटी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब इलामको उपनिर्वाचन सम्बन्धी प्रसङ्ग। वैशाख 15मा हुने उपनिर्वाचनले इलाम क्षेत्र नम्बर 2 अहिले निकै चर्चामा छ। चर्चामा यसकारण पनि छ कि विगतमा दलका हेभीवेट उम्मेदवारहरू भिड्ने गरेको यो क्षेत्रमा अहिले युवा भएका उम्मेदवार प्रतिस्पर्धा गर्ने तयारीमा छन्। 5वटा दलले उम्मेदवार टुङ्गो लगाइसकेको इलाम 2मा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेका 32 वर्षीय दुई युवाले प्रचार सुरु गरिसकेका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले भने उम्मेदवार चयनको प्रक्रियामा लागेका छन्।
संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको गत भदौ 25मा निधन भएपछि रिक्त भएको इलाम क्षेत्र नम्बर 2मा उपनिर्वाचन हुन लागेको हो। सत्तारूढ नेकपा एमाले उनै सुभाष नेम्वाङका छोरा 32 वर्षीय सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सुहाङ एमालेको कानुन विभागका सदस्य हुन्। सुहाङले निर्वाचन लक्षित प्रचार गतिविधि पनि अघि बढाइसकेका छन्।
सुहाङ नेम्वाङलाई इलामको दुईवटा पालिकाहरूमा हामीले निर्वाचनको घर दैलो कार्यक्रम लगभग सकेका छौँ, इलाम र देउमाई। चुनावी तयारी बैठकहरू प्रत्येक पालिकाहरूमा भइरहेको छ र निर्वाचनको एउटा उत्साह उमङ्ग माहौल तयार हुँदैछ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। पहिचान पक्षधर 32 वर्षीय मिलन यसअघि पत्रकारितामा सक्रिय थिए।
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा उभ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादी पार्टीले जितबहादुर राईलाई उम्मेद्वार बनाउने भएको छ। 2074को स्थानीय निर्वाचनमा माई जोगमाई गाउँपालिकाको अध्यक्षमा विजयी उनी 2079मा भने पराजित भएका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका पूर्व उपाध्यक्ष गुरुङ पार्टीको शिक्षा विभागमा रहेर काम गर्दै आएका छन्। उता पहिचानवादीहरूले डकेन्द्र थेगिमलाई उम्मेद्वार बनाउने तयारी गरिरहँदा जनमत पार्टीले प्रेमदीप थाम्सुवाङलाई अघि सारेको छ।
पहिचानले के भन्ने थियो भन्दाखेरि किराँती मन प्रदेश भन्नुपर्छ भन्ने थियो। यो कुराहरूबाट हामी चाहिँ एकदम गाइडेड भएकोले यो कुरा राख्न चाहेको।
नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भने अहिलेसम्म उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेका छैनन्।
सम्पूर्ण तयारीहरू पुरा गर्दै हाम्रा उम्मेद्वार सिफारिस भएर अगाडि बढिसकेका छन् र अन्य दलहरूको चाहिँ उम्मेद्वारहरूको नाम सार्वजनिक भइरहँदा हाम्रो पनि यसपटक अलि नयाँ ढङ्गबाट हामीले चाहिँ उम्मेदवारी चाहिँ दिने भएकोले हामीलाई केही ढिला हुन गएको छ।
कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब अर्को प्रसङ्ग, बितेको एक वर्षमा केही गम्भीर र सङ्गठित अपराधमाथि अनुसन्धान भए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनेदेखि ललिता निवास जग्गा प्रकरण र सुन काण्डको अनुसन्धानबाट सार्वजनिक भएको तथ्यले समग्र राज्य प्रणालीभित्र अपराधले कसरी जरा गाडेको छ भन्ने प्रश्न पार्यो। तर ती सबै घटनाका अनुसन्धान जहाँ पुगेको थियो त्यही नै रोकिएका छन्। विशेष गरी जब अपराधमा राजनीतिक तहको सम्बन्ध खुल्न थाल्यो त्यसपछि प्रहरी अधिकृतलाई नै घानमा पारेर अनुसन्धान रोक्ने प्रवृत्ति हाबी भएको छ।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगिएको घटना त्यति बेला सार्वजनिक भयो जब पीडितले प्रहरीमा जाहेरी दिएर अनुसन्धान अगाडि बढ्यो। यो धन्दाका योजनाकार थिए केशव दुलाल, सानु भण्डारी र सन्देश शर्मा। अनि योजना कार्यान्वयन गर्ने मुलुककै आन्तरिक सुरक्षाको नेतृत्वकर्ता अर्थात् गृह मन्त्रालयकै संयन्त्र। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि सचिव टेकनारायण पाण्डे, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार समेत रहेका इन्द्रजित राईसम्म पक्राउ परे। तर प्रहरीले अनुसन्धान खुलै राखेर मुद्दा दायर गरेको घटना अहिले सामसुम जस्तै छ। पहिलो चरणमा सङ्गठित अपराधमा 60 दिनभित्र मुद्दा बुझाउनु पर्ने बाध्यतामा रहेको प्रहरीले 113 जनाको जाहेरी लिएको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने गिरोहमाथिको अनुसन्धान पूरा भएकै छैन। राज्य संयन्त्रको चरम दुरुपयोगको अनुसन्धान त्यहीँ रोकियो जब योजनाकार सन्देश शर्माको अडियो बाहिर आयो। शर्माबाट बरामद भएको अडियोमा आर्जु राणा र मन्जु खाँडको नाम लिइएको छ। यो अडियो शर्माकै भएको पनि परीक्षणबाट पुष्टि भइसकेको छ। प्रहरीले गत भदौमा दोस्रो चरणको अनुसन्धानका लागि भन्दै थप 18 पीडितको जाहेरी पनि लिएको थियो, तर त्यसपछिको अनुसन्धान नै अगाडि बढ्न सकेन। पछिल्लो जाहेरीमा 1 करोड 85 लाख ठगिएको उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका लागि जोडिएका मुख्य पात्र हुन् बेचन झा। तर राजनीतिक दबावपछि प्रहरीले बेचनको खोजीमा चासो दिएको छैन। नेपाल र भारत दुवैतर्फको नागरिकता लिएको दावी गरेको प्रहरीले बेचनलाई अनुसन्धानको दायरामा राखे पनि नक्कली भुटानी शरणार्थी मुद्दाको अनुसन्धान गर्ने अधिकृतहरूकै सरुवा भएपछि अरूले जोखिम लिनै चाहेका छैनन्। त्यसो त राजनीतिक र शक्ति केन्द्र जोडिएको खुलेपछि अनुसन्धान रोकिएको भुटानी शरणार्थी प्रकरण मात्रै होइन, ललिता निवास जग्गा प्रकरणमा पनि लगानीकर्ता भनिएका मिनबहादुर गुरुङ पक्राउ पर्दा उनै मिनबहादुरबाट जग्गा लिने सर्वोच्चका न्यायाधीश कुमार रेग्मीदेखि अन्य राजनीतिक नेतृत्व जोडिएको अनुसन्धान प्रभावित भयो। पछिल्लो समय चलिरहेको 60 किलो सुन तस्करी प्रकरण पनि राजनीतिक तहमा पुगेपछि नै अनुसन्धान गिजोलिएको छ। 42 जनाको टिम बनाएर सीआईबीले गरेको अनुसन्धानले जब राजनीतिक सम्बन्ध देखायो त्यसको जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिएको थियो। कृष्णबहादुर महरासहित माओवादीका नेताहरू संलग्न रहेको खुलेपछि राजनीतिक दबावकै कारण सीआईबीको अनुसन्धान प्रभावित भयो। अहिले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले कृष्णबहादुर महरालाई पक्राउ गरेर मुद्दामा लैजाने भने पनि उनी हाजिर जमानीमा छुटेका छन्। तर महरा विरुद्ध मुद्दा जानेमा आशंका कायमै छ। अधिकांश गम्भीर प्रकृतिका घटनामा अनुसन्धानले राजनीतिक सम्बन्ध देखाएपछि रोक्न लगाउने र बरु प्रहरी अधिकृतलाई नै दण्डित गर्ने प्रवृत्ति हावी भएको छ। अहिले गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको छानबिन प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन्। तर उनीमाथि नै आरोप लागेको सहकारी ठगी प्रकरणको अनुसन्धान भने प्रभावित भइसकेको छ। लामिछाने मन्त्री हुनु अघिसम्म पोखराको सूर्यदर्शन सहकारी ठगीमा 25 जना पीडितको जाहेरी लिएर अनुसन्धान अगाडि बढाएको प्रहरी रवि गृहको नेतृत्वमा आए लगत्तै उनकै बचाउमा लाग्नुपर्ने परिस्थितिमा पुगेको छ। अपराधबाट जोगिन र राजनैतिक तहले सुरक्षा निकायको चरम दुरुपयोग गर्दा पीडितलाई न्याय र सुशासनमा प्रश्न मात्रै उठेको छैन, प्रहरी स्वयंलाई जोखिम लिएर काम गर्न नसक्ने अवस्थामा पुर्याइरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला।
काठमाडौँ।
अब अर्को प्रसङ्ग, सिराहामा रहेको मदिरा उत्पादक कम्पनी शारदा डिस्टिलरीका सञ्चालक प्रमोद गोयनका पक्राउ परेका छन्। 4 दिन अघि नै पक्राउ परेको भए पनि राजस्व कार्यालयले यसलाई गुपचुप राखेको छ। बिहिबार पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय लाहानको हिरासतमा राखिएको छ। उनी प्रहरी हिरासतमा रहेको लाहानका डीएसपी विष्णु प्रसाद सोतीले पुष्टि गरेका छन्। आन्तरिक राजस्व कार्यालयले भने सूचना सार्वजनिक गर्न चाहेको छैन। प्रक्रियागत ढङ्गले नै कारबाहीबाट उन्मुक्ति दिन गोयनकालाई नियन्त्रणमा राखिए पनि सार्वजनिक नगरिएको स्रोतले बताएको छ। कान्तिपुर टेलिभिजनले शारदा डिस्टिलरीले गर्दै आएको राजस्व छली र तस्करीको विषय खुलासा गरेपछि पक्राउ पर्ने डरले प्रमोद गोयनका र उनका छोरा नवीन भारत गएका थिए। त्यहीबाट राजस्वका कर्मचारीको सम्पर्कमा आएर प्रक्रियागत ढङ्गले उन्मुक्ति दिलाउने आश्वासन पाएपछि मात्रै गोयनका नेपाल आएको बताइएको छ। उद्योगका प्रबन्धक लोकबहादुर बस्नेत र माडर स्थित आशिष जनरल स्टोरका मालिक ललन कुमार यादव चैत 8 गते पक्राउ परेकोमा यादव शुक्रबार रिहा भएका छन्।
जलवायु परिवर्तनले मौसमी चक्र नै परिवर्तन भइरहेको छ। सुक्खा, खडेरी, अतिवृष्टि, बाढी पहिरो जस्ता समस्याले सबैभन्दा बढी किसानहरू प्रभावित भएका छन्। कृषि उत्पादन घटेर खाद्य असुरक्षाको अवस्था निम्तन नदिन जलवायु अनुकूलन प्रविधि अपनाउन विज्ञले जोड दिएका छन्।
यसपटक हिउँदभरि पानी परेन। गहुँ लगाउन नपाइने चिन्ताले पिरोलिएका सुर्खेतका बदुराम चौधरीले अन्तत सिँचाइको पानीले नै काम चलाए।
मूल बिउ उत्पादन अहिले पनि गरिरहेको छु मैले। अहिले चाहिँ राम्रो छ। अहिले आकाशबाट पानी नपरे पनि मैले दुईचोटि सिँचाइ गरिसकेँ। अब ठ्याक्क एकचोटि 25 देखि 30 दिनमा सिँचाइ गरेर टप ड्रेसिङ गरेँ। अनि अहिले अब ठ्याक्क पसाइसकेको छ।
समयमा पानी नपर्दा खेतीलाई ठूलो असर गरेको छ। बाली सुक्नेसँगै विभिन्न रोग लाग्दा उत्पादनमा समेत असर पर्ने गरेको उनको अनुभव छ।
किसानहरूलाई अहिले समयमा पानी पर्दैन। एक त हेर्नुहोस्, यो हिउँदे खेतीलाई खतमै बनाएको छ। डाँडा पाखामा त गहुँ सुकिसक्यो होलान्, गहुँ, जौ, मसुरो इत्यादि सबै सुक्यो। समयमा पानी पर्दैन। अब सबभन्दा जलवायुकै प्रदूषणले त हो त। अनि बाली नालीमा पनि त्यस्तै रोग लागेको छ।
जलवायु परिवर्तनले पानीका मुहानहरू सुकिरहेका छन्। ती पानीका स्रोत पहाडबाट तल तल झरिरहँदा त्यहाँका बासिन्दाहरूलाई निकै समस्या परिरहेको छ। पिउने पानी र कृषिका लागि यस्ता पानीको स्रोत नहुँदा त्यसले जनजीवनमा प्रभाव पार्ने नै भयो।
हाम्रो गाउँघरतिर के हुन्छ भने बस्ती माथि हुन्छ, कतिपय ठाउँमा पानी तल हुन्छ, बस्तीको खेतहरू बाँझो हुन्छ, तल पानी खेर गइरहेको हुन्छ। तलको पानीलाई कुनै पनि डिजेल पेट्रोल कोही पनि किसिमको एक्सटर्नल इनर्जी युज नगरिकन ग्रेभिटी अथवा जिरो इनर्जीबाट त्यो पानी कसरी माथि लैजाने, सिँचाइ गर्ने या अरू कुरा गर्ने भन्नको लागि यो हाइड्रोलिक ऱ्याम्प पम्प चाहिँ निकै प्रभावकारी देखिएको छ। त्यो पानी त्यहाँबाट आइसकेपछि यो जान्छ, यसलाई चाहिँ हामीले हाइड्रोलिक ऱ्याम्प पम्प भन्छ। त्यसमा भ्याकुम र भल्भ हुन्छ। त्यही ग्रेभिटीको कारणले त्यो पानीले फोर्सले त्यसलाई हिट गर्छ। हिट गरेपछि 2/3 पानी तल जान्छ, त्यसको 1/3 पानी फेरि माथि जान्छ। माथि गएर फेरि त्यो अर्को उद्देश्यको लागि प्रयोग हुन्छ।
यस्तै भिरालो जमिनलाई प्राकृतिक पद्धतिबाटै कान्ला बनाएर खेती गर्दा माटो बग्न रोकिने मात्रै नभई पानीका मुहानको समेत संरक्षण गर्न सकिने जानकार बताउँछन्।
भिरालो जमिनलाई कसरी यो नेचुरल टेरेसेसहरू कान्ला बनाउने र यो भुछियालाई कसरी रोक्ने, पानीको बहावलाई कसरी कम गर्ने ताकि त्यो टप सोइल जुन छ नि त्यो नबगोस् भन्ने हाम्रो उद्देश्यले यो स्लोपिङ एग्रिकल्चरल ल्यान्ड टेक्नोलोजी भन्ने प्रविधि हामीले अपनाएका थियौँ। त्यो प्रविधि अन्तर्गत के हुन्छ भने यो कन्टुर हेजरो भन्ने हुन्छ। यो कन्टुर हेजरोमा हामीले 12 विभिन्न किसिमको प्रजातिको बिरुवाहरू प्रयोग गरेका थियौँ। यो चाहिँ भटमासे हो, फ्लेमेन्जिया। यो लगाउँदाखेरि के हुन्छ भने यसले ब्यारियरको काम गर्छ, माथिबाट आएको माटो यहीँ थिग्रेर बस्छ अनि बिस्तारै त्यो स्लोप चाहिँ कान्लामा बदलिन्छ र अर्को यसको जराले चाहिँ माटोलाई नाइट्रोजन पनि दिन्छ।
भिरालो जमिनमा मिश्रित प्रणालीबाट खेती गर्दा त्यसले उत्पादकत्व मात्र बढ्दैन, जलवायु परिवर्तनले पारेका असरहरूलाई समेत कम गर्न सकिनेछ। जलवायु परिवर्तनका कारण नेपालमा कृषि उत्पादन 15% सम्म ह्रास हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। यसले खाद्य असुरक्षाको स्थिति उत्पन्न हुन नदिन र उत्पादन बढाउन कृषि प्रणालीमा समेत सुधार गर्नुपर्ने किसानहरू नै बताउँछन्।
अब तरकारीहरू लाउनलाई पनि हामीले अब यहाँ चाहिँ मुलाहरू छर्दाखेरि पनि खाल्टो खनेर एक मिटर बढीको खाल्टो खनेर पहिला ठुटा हाल्ने, अनि त्यसपछि त्यो झारचिस हाल्ने, अनि त्यसपछि फेरि त्यो कुहिएको घाँसहरू यस्तो पत्करहरू हालेर हामीले त्यसरी पनि लगाएको छ तरकारी, राम्रो भएको छ।
जलवायु परिवर्तनले कृषि उत्पादनमा पारिरहेको असर न्यूनीकरण गर्न जलवायु अनुकूलनका विधितर्फ किसानलाई प्रेरित गर्नु त पर्छ नै, त्यसअनुसारका संरचना र जनशक्तिको पनि व्यवस्थापनतर्फ सरकारले ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी कमल पन्थको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
गत 6 दशकमा नेपालमा गहुँका 54वटा नयाँ जातको विकास भएको छ। यो बीचमा थप 4वटा जात अनुसन्धानपछि सिफारिसको चरणमा छन् भने 13वटा पुराना जातलाई सूचीबाट हटाइएको छ। खाद्य सुरक्षासँगै पोषण अभिवृद्धिलाई मध्यनजर गर्दै भूगोल र हावापानी अनुकूल जातहरू विकास भए पनि गहुँको परनिर्भरता भने अहिलेसम्म हट्न सकेको छैन। तर यही बीचमा एक किसानले कृषि अनुसन्धान परिषदले विकास गरेको जातको भन्दा झण्डै दोब्बर उत्पादन र उत्पादकत्व लिन सकिने नयाँ गहुँको जात विकास गरेका छन्।
5 वर्ष अघि कपिलवस्तु बुद्धभूमि नगरपालिका 5 पक्रेटाका किसान वारिस अली मुसलमानले छरेको गहुँबाट दुईवटा फरक गहुँको बाला भेटाए। एउटा बालामा रहेका गहुँको दाना सबै मुसोले खाइदिएछ। बचेको बालामा रहेका 90वटा दाना अर्को सिजनमा पुनः छरे। क्रमशः यसरी नै एउटा बालाबाट वारिस अलीले पाँचौं बाली स्याहार्दासम्म 1.5 कट्ठा खेतमा पुग्ने बिउ बनाएर छरेका छन्। यो बाली स्याहार्दा 4 कुइन्टल उत्पादन गर्ने लक्ष्य छ।
विगत वर्षमा आधा धुरमा लगाएको थिएँ, त्यसमा 7.5 केजी पैदा भएको थिएँ। अब अहिले 1.5 कट्ठामा लगाएको छु। मेरो लक्ष्य छ 4 कुइन्टल पैदा हुनका लागि।
सामान्य गहुँको बालाभन्दा यो गहुँको बाला ठुलो छ। प्रति बालामा 90वटा बढी दाना र अन्य जातको भन्दा औसतमा ठुलो दाना छ। राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले विकास गरेका गहुँका जातभन्दा यसको उत्पादन र उत्पादकत्व बढी छ। अहिलेसम्म नेपालमा विकास भएका गहुँका विभिन्न जातहरूबाट प्रति कट्ठा 150 देखि 180 केजीसम्म उत्पादन हुँदै आएको छ। तर यो बेनाम जातको गहुँबाट प्रति कट्ठा 300 केजीसम्म उत्पादन लिएका छन्।
एउटा बालामा चाहिँ लगभग कम्तीमा पनि 80 देखि 90 को हाराहारीमा तपाईँको चाहिँ दाना देखिन्छ। बालाको लम्बाइ पनि लामो छ र यो हामीले स्पाइकलेट भन्छौँ, नम्बर अफ स्पाइकलेट पनि लगभग 13वटासम्म चाहिँ छ एउटा बालामा चाहिँ। बालाको दृष्टिकोणले हेर्ने हो भने उत्पादनको हिसाबले एकदमै राम्रो छ।
बाला र दाना राम्रो भएको गहुँमा खैरो सिन्दुरे रोग भने अत्याधिक देखिएको छ। अवलोकनका लागि गएका कृषि वैज्ञानिकहरूका अनुसार अनुसन्धानपछि रोगको उपचार गर्न सकिने बताएका छन्।
बढी रोग देखिएको छ, तर यसमा अन्य अन्य बालाको लम्बाइको हिसाबले, गाँचको हिसाबले यो चाहिँ हेर्दा राम्रो देखिएको छ र उत्पादन पनि दिन सक्ने क्षमता भएको देखिन्छ। त्यो हिसाबले यसलाई हामीले प्रयोग गरेर यसमा चाहिँ क्रसिङ गरेर अगाडि अगाडि केही सालसम्म चाहिँ फेरि अनुसन्धानमै राखेर मात्रै हामीले यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ।
21,44,568 मेट्रिक टन गहुँ उत्पादन हुने नेपालमा अझै पनि करिब 4 लाख मेट्रिक टन गहुँ आयात भइरहेको तथ्याङ्क छ। यो गहुँको जातीय शुद्धता कायम गरी रोग, किरा र जलवायु परिवर्तनको असर सहन सक्ने गरी विकास गरे गहुँमा निर्भरता मात्र घट्दैन, निर्यात गर्न सक्ने अवस्थामा पुग्न सकिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुद्धभूमि नगरपालिका, कपिलवस्तु।
आफ्ना सन्तानको उज्जवल भविष्यका लागि राम्रो र गुणस्तरीय शिक्षा दिने शैक्षिक संस्था छान्ने चाहना सबैको हुन्छ। नयाँ शैक्षिक सत्र नजिकिएसँगै अभिभावकहरू आफ्ना बालबालिका कुन विद्यालयमा भर्ना गर्ने भन्ने दुविधामा देखिन्छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँ आफ्ना बालबालिकाका लागि विद्यालय छनौट के को आधारमा गर्नुहुन्छ?
रिजल्ट राम्रो लागेर र वातावरण राम्रो र बच्चाहरूको अनुशासन राम्रो देखेर त्यही स्कुलमा पढाउन लागेको।
बच्चाको आफ्नो रुचि अनुसार र त्यहाँको वातावरण अनुसार र चाहिँ क्वालिटी अनुसार हामीले चाहिँ छनौट गरिन्छ।
वातावरण, शिक्षकहरू
पाइपर्ने ठाउँमा आउन जानको लागि सुविधाको लागि र त्यस स्कुलको शैक्षिक वातावरण सरसफाइको लागि मैले बच्चा पढाउने डिसिजन गरेको।
स्कुलमा कस्तो खालको वातावरणमा त्यो बच्चालाई त्यहाँ शिक्षा दिइन्छ भन्ने कुराहरू नै महत्त्वपूर्ण लाग्छ।
जहाँ राम्रो पठन पाठन हुन्छ त्यही नै गरिन्छ र बालमैत्री भएको विद्यालयमा।
विद्यालयको शैक्षिक गुणस्तरलाई हामी ख्याल गर्छौँ।
जुन विद्यालय एकदम एकजुट भएर गुणस्तरीय शिक्षामा लागि परेको छ, दत्तचित्त भएको छ त्यो विद्यालय छान्नुपर्छ।
एकदमै निस्वार्थ रूपले विद्यालय विद्यार्थीहरू पढाउनु पर्छ भन्ने सोच राखेका विद्यालयहरूमा पढाउने गरिन्छ।
कुन विद्यालयमा दक्ष जनशक्ति छ, कुन विद्यालय चाहिँ अलि राजनीतिभन्दा बाहिर छ, त्यो विद्यालयहरूलाई छानेर।
जहाँ राम्रो टिचरहरू छ, जहाँ राम्रो शिक्षकहरू छ।
बालबच्चाहरूलाई उनीहरूको सिप, संस्कृति, संस्कार सिकाउन सक्ने भौतिक पूर्वाधारहरू उपयुक्त भएको विद्यालय छान्दा उपयुक्त होला जस्तो म ठान्छु।
शैक्षिक वातावरण राम्रो हुनुपर्यो र सुरक्षित हुनुपर्यो।
व्यावहारिक शिक्षा कहाँ छ आजभोलि, हैन? संस्कारिक शिक्षा कहाँबाट उपलब्ध हुन सकिन्छ?
स्कुलहरूले दिने शिक्षा के कस्तो छ, विगतमा के कस्तो छ र अहिले उसको कार्यक्रम के छ, त्यो सबै एनालाइसिस गरेर त्यसलाई चाहिँ छान्न सक्यौँ भने हामी सही स्कुलमा पुग्छौँ।
स्कुलको लागि जुन मापदण्ड क्राइटेरिया पुरा गरेको हुन्छ त्यो स्कुललाई छानेर हामीले चाहिँ नि त्यो आफ्नो बालबच्चाहरूलाई भर्ना गर्नुपर्ने हुन्छ।
साहसीहरूका लागि सधैँ रहस्य र आकर्षणको केन्द्र हो सर्वोच्च शिखर सगरमाथा। आरोहणमा रुचि हुनेहरूले जीवनमा कम्तीमा एकपटक सगरमाथाको शिखरमा उभिने सपना बोकेका हुन्छन्। त्यस्तै सपना बुनिरहेका छन् दक्षिण अमेरिकी देश बोलिभियाका आदिवासी महिला।
बोलिभियाका चारजना आदिवासी महिला परम्परागत पोसाकमै सगरमाथा आरोहणको तयारी गरिरहेका छन्। दक्षिण अमेरिकाका केही कठिन हिमालको आरोहण गरिसकेका उनीहरूले सगरमाथा आरोहणलाई लक्ष्य बनाएर अभ्यास गरिरहेका छन्। स्थानीय भाषामा चोलिता भनिने पोसाकमै बोलिभियाको 6088 मिटर अग्लो हुएना पोटोसी हिमाल आरोहण गरेकी 40 वर्षीय जुलिया हिमालको शिखर पुग्दा स्वर्गै पुगेको अनुभूति भएको सुनाउँछिन्।
Quiero ser la mujer de pollera, las primeras mujeres de pollera en llegar a la cima de la cumbre del Everest, porque quiero ir a flamear nuestra pollera y también flamear la bandera boliviana.
आरोहणमा प्रयोग हुने आधुनिक सरसामग्री र पोसाक छाडेर यी महिला आफ्नै परम्परागत पोसाकमा आरोहण गर्न चाहन्छन्। यद्यपि टाउकोमा हेलमेट र खुट्टामा हिउँमा लगाउने जुत्ता भने लगाउनै पर्छ। उनीहरूले अमेरिकी क्षेत्रकै अग्लो अर्जेन्टिनाको निकोनकागुवा हिमाल चढिसकेका छन्, जसको उचाइ 6900 मिटर छ। संसारकै अग्लो ज्वालामुखी पहाड देल सालादो पनि चढेको अनुभव उनीहरूसँग छ। अहिले उनीहरू विश्व शिखर सगरमाथा चढ्न अभ्यास गर्दैछन् र आर्थिक सहयोग पनि खोजिरहेका छन्। सबै कुरा मिल्यो भने उनीहरू सगरमाथा आरोहण गर्ने पहिलो बोलिभियाली महिला हुनेछन्।
Tenía que cargarme como 28 kilos de Plaza de Mulas hasta la cólera, todo este trayecto yo tenía que cargarme, ¿no? Entonces yo estaba yendo tranquilo. Entonces yo igual yo pienso, ¿no? De mí, por ejemplo, yo no pienso yo voy a cargarme sin oxígeno.
बोलिभियाका यी महिलाहरू हिमाली क्षेत्रमै हुर्केका हुन्। पर्यटकलाई हिमाल आरोहणमा सघाइरहेका उनीहरूलाई अब आफ्नै लागि आरोहणको इतिहास कोर्नु छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
तेस्रो लगानी सम्मेलन नजिकिँदै गएको छ, तर लगानी सम्मेलन पूर्वको तयारी भने सुस्त छ। अर्थशास्त्री तथा उद्यमीहरूले विदेशी लगानीकर्ताको विश्वास जित्न कानुन बनाउने र लगानीका क्षेत्र पहिचानको काम छिटो गर्न सुझाव दिएका छन्।
आगामी वैशाखको 16 र 17 गते काठमाडौँमा गर्ने तय भएको लगानी सम्मेलन नजिकिए पनि पूर्व तयारीका कामले गति लिएको छैन। बाह्य लगानीकर्तालाई आश्वस्त बनाउन गर्न भनिएको देशको क्रेडिट रेटिङदेखि 10वटा कानुन संशोधनको काम भएको छैन। तिनै तहका सरकारसँगको समन्वयमा बाह्य लगानी भित्राउने वातावरण बनाउन अर्थशास्त्रीले सुझाव दिएका छन्।
अर्थमन्त्रीहरूले, उद्योग मन्त्रीहरूले व्यक्तिगत रूपमा विश्वास जितेर हैन फरेन इन्डस्ट्रियलिस्टहरूलाई दिएको वर्डहरू हुन्छ नि, जस्तो मोदीले आफै सेल्सम्यान भएर म तिमीहरूलाई जग्गा दिन्छु, ट्याक्स कम गरिदिन्छु, यान त्यान भन्यो भने मान्छेहरूले विश्वास गर्छ। त्यो देशमा हामीले भनेकै फिल्डमा मात्रै हामीले देखाएको ठाउँमा यसमा आइज भनेर आउँछ कि उनीहरूले आफूले आइडेन्टिफाई गरेर आउँछ प्रोजेक्टहरू, त्यो कुरो क्लियर हुनु पर्यो।
वैदेशिक लगानीकर्ताले लगानी गर्नु अघि सम्बन्धित देशको क्रेडिट रेटिङको बारेमा जान्न चाहन्छन्, तर पछिल्लो 5 वर्षदेखि सरकारले यो काम गर्न सकेको छैन।
क्रेडिट रेटिङले देशको लगानी मैत्री वातावरण देखाउँछ। यता उद्योगी व्यवसायीले पनि आन्तरिक तथा बाह्य लगानी प्रवर्धनका लागि भन्दै भूमि सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐनका कतिपय दफा संशोधन गर्न माग गरेका छन्। त्यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, औद्योगिक व्यवसाय ऐन जस्ता कानुन पनि लगानी सम्मेलन अघि नै समय सापेक्ष बनाउनु पर्नेछ। तर यो काम अझै अघि बढेको छैन।
हामीले चाहिँ इन्भाइट पनि गर्छौँ अनि त्यो सबै कुराहरू हामीले एक्सेप्ट पनि गर्छौँ। तर जब कार्यान्वयनमा जान्छ नि, कार्यान्वयन जाने बेलामा थुप्रै किसिमको झन्झटहरूले हामीलाई चाहिँ झेलेको चाहिन्छ र कतिपय मान्छेहरू अलिअलि लगानी गरेर फर्किएको र कतिपय मान्छेहरू आएर बुझेर अनि त्यसपछि लगानी नगरेको अवस्था चाहिन्छ। त्यस कारण यो इन्भाइरोमेन्ट चाहिँ सबैभन्दा पहिला ब्युरोक्रेटिक हिसाबले र चाहिँ अहिले इन्भाइरोमेन्ट हिसाबले चाहिँ करेक्सन गर्न जरुरी छ।
कन्फिडेन्ट एउटा हाम्रो चाहिँ लुज भइरहेको अवस्था छ हैन सरकारसँग। त्यो सरकारले चाहिँ स्वदेशी लगानीलाई जोगाउनको लागि हैन र स्वदेशी लगानीलाई बढाउनको लागि नयाँ किसिमका सेक्टर्समा जानको लागि चाहिँ अहिले निजी क्षेत्रको चाहिँ कन्फिडेन्ट लिनुपर्ने चाहिँ एकदमै आवश्यकता देखिएको छ सरकारले।
सरकारले भने पूर्व तयारीका कामलाई तीव्रता दिएको दावी गरेको छ। कानुनलाई लगानी मैत्री बनाउनेदेखि विदेशी नियोगका प्रतिनिधिहरूलाई लगानी सम्मेलनमा सहयोग गर्न आग्रह गरिसकेको दावी सरकारको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै धार्मिक एवं सांस्कृतिक सहर जनकपुर धाममा रहेको रामायणी भवन संरक्षणमा ध्यान नपुगेको मात्र होइन, खडा गरिएको अक्षय कोषको रकम हिनामिना हुँदा समेत कुनै खोजी नीति भएको छैन। यो प्रसङ्ग छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
मध्य प्रदेशको राजधानी जनकपुर धामको जानकी मन्दिरभन्दा निकै पुरानो प्रसिद्ध राम मन्दिरको अगाडि रहेको यो रामायणी भवन हो। ऐतिहासिक र धार्मिक महत्त्वको यो भवन जीर्ण हुँदै गएको छ। यसको संरक्षणका लागि दाताले दिएको करोडौं मोल बराबरको बहुमूल्य जग्गा गुठी संस्थानले बेचिदिएपछि यो रामायणी भवन अहिले लथालिङ्ग अवस्थामा पुगेको छ। ऐतिहासिक सम्पदाको संरक्षणमा कसैले कुनै चासो नदेखाएको भन्दै प्रतिनिधि सभामा समेत यसको चर्चा चलेको छ।
मिथिलाको राजधानी जनकपुर, मध्य प्रदेशको राजधानी पनि जनकपुर र अहिले हामीले सोच्न थालेको छौँ कि अध्यात्मको राजधानी पनि हो जनकपुर। जनकपुरको राम मन्दिरको अगाडि रहेको धनुषसागरको छेउमा एउटा रामायण भवन छ जुन विक्रम सम्वत 2013 मा निर्मित भयो, तर त्यो भवनको जीर्णोद्धार भइराखेको छैन, त्यो भवन भत्किँदैछ।
धनुषसागर पोखरीको पश्चिम डिलमा तुलसीदासद्वारा रचित रामचरित मानस रामायण लेखिएको र सीताराम विवाहसँग सम्बन्धित तस्बिरहरू कुदिएको यो रामायणी भवन केही वर्ष अगाडिसम्म श्रद्धालु भक्तजनका लागि आकर्षणको केन्द्र रहेको थियो। जनकपुरधाम आउने धार्मिक पर्यटक जानकी मन्दिर, राम मन्दिर, राजदेवी मन्दिर लगायतका मठ मन्दिरमा पूजा अर्चनापछि अनिवार्य रूपमा यहाँ आउने गर्थे। तर गुठी संस्थान कार्यालयको अगाडि रहेको यो जीर्ण रामायणी भवन अचेल बन्द छ।
यस्तो सम्पदाहरूलाई त हामीले संरक्षित गर्नुपर्छ। यो त हाम्रो इतिहास हो। इतिहासलाई संरक्षण गर्ने जिम्मेवारी त हामी सबैको छ र म आफै पनि त्यहाँ गएर पनि हेर्छु र त्यसलाई सम्बोधन गर्ने कोसिस गर्छु।
67 वर्ष पुरानो यस रामायणी भवनको सौन्दर्यीकरण एवं जीर्णोद्धारका लागि केन्द्रीय गुठी कार्यालयले 8 वर्षदेखि लगातार 25 देखि 30 लाख रुपियाँ छुट्याउँदै आएको छ। तर अहिलेसम्म कुनै काम हुन सकेको छैन। विगतमा छुट्याइएको रकम फ्रिज भएको छ भने यस वर्ष पनि 30 लाख रुपियाँ राखिएको छ।
यो सहकार्य गर्ने भन्ने सन्दर्भमै पुरातत्व बृहत्तर तथा र गुठीले आफ्नो ढङ्गबाट बजेट व्यवस्था गर्ने भनेर गत वर्ष पनि बजेट छुट्याएको र यो चालु वर्षमा पनि बजेट यसको लागि छुट्याएको अवस्था छ।
गुठी केन्द्रीय कार्यालयले रामायणी भवनको नाममा धनुषाको धारापानीमा रहेको 11 बिघा जग्गा एक दशक अघि 4 करोडमा नेपाली सेनालाई बेचेको थियो। गुठीले खडा गरेको अक्षय कोषमा 3 करोड 3 लाख रुपियाँ मात्रै राखेर बाँकी 97 लाख रुपियाँ हिनामिना गरेको आरोप लाग्दै आएको छ। जनकपुर धामलाई धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्नुपर्ने तिनै तहका सरकारले भन्दै आए पनि धार्मिक सम्पदाको भने संरक्षण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।